Hello guys, welcome to our mukbang. आज पनि हामीले फेरि मुकबाङ लिएर आइसकेका छौँ।
नन्दा भाउजू is back.
Nanda भाउजू is rock orange सक। आज पनि बङ्गुरको मासु, सुँगुरको मासु, सुँगुरको मासु त हाम्रो फेभरेट हो है। हामी सुँगुरको मासु खानुपर्छ ल।
कहिले नछोड्ने ल।
कहिले
कहिले नछोड्ने ल। भात चाहिँ धेरै छ कि, तर क्यामेरामा चाहिँ थोरै देखेको छ गाइस।
भात त एक थालै छ है साँच्चै। बङ्गुरको मासु, डल्ले खुर्सानी, यता टमाटरको अचार पनि छ।
ओ my God.
टमाटरको अचार चाहिँ देखिरहेको छैन किनकि यो भातमै हालेको निदा के अरे क्याप्सिकम।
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 ल।
कम कि गम हो, त्यही हो, त्यही भयो नि अब। त्यही हो। अब हाम्रो चाहिँ मुकबाङ भन्दा नि गफ गफ पनि हुनेछ। मलाई चाहिँ यहाँ
मासु
मासु खानु मन लागेर एकदम हतार छ।
सबै चाहिँ ठिकठाक छ नि?
सबै ठिकठाक छ।
खाएको ल हामी।
अब म पहिला चाहिँ दाल हाल्छु।
ओके गाइज, भेना बाहिर पुरा हाल्छु।
अनि यहाँ चाहिँ हामी स्वाप कि स्वाप खानेवाला छौँ। दाललाई कता पो राख्नु? आहा, अब हामी खान्छौँ।
निलेर पेट
साँच्चै मलाई साह्रो खान मन लागिसक्यो।
जिउको पेट चाहिँ थुक निलेरै अगाइसक्यो, छिटो छिटो खानु पर्ला अब, भोक पनि लाग्यो।
अघिदेखि यहाँ रोकिरहेको छु यहाँ खाने। खाएको ल गाइजहरू।
मासु चाहिँ चस गरौँ होला है।
मासु चस नगरी चाहिँ चित्तै बुझ्दैन। हामी त खाने हो खाने हो, झ्याम कि झ्याम, जेसुकै होस्।
दामी दामी।
दामी दामी, यो नखाइ चाहिँ हुँदैन क्या। दामी दामी। मुकबाङमा गर्न पनि कम त गाह्रो छ हाम्रो। चासुङ बल्ल बल्ल के भन्छ, भोकले मर्नु आँट्यो।
हाँस उठेर फेरि खानु होइन।
दामी दामी। अब झर्नु चाहिँ हुँदैन है गाइज। दामी दामी।
मैले म आफैलाई हेर्दै खाँदै।
अरूलाई हेर्नै हुँदैन क्या खाने बेलामा। हामी यस्तै गरी चाहिँ हामी छिट्टै भोकमरी चलाउनेछौँ नेपालमा।
जिन्दगीमा खानुमा जति मजा छ केहीमा पनि छैन।
Continue continue. मुकबाङ गरिसक्नु पर्ने बेलामा हाँसेर गएर।
के भएको होला नि?
के भएको है हाम्रो बुद्धि? अरूले गम गम खाएको देख्दा खाउँ खाउँ लाग्छ, आफू खाने बेलामा हाँसेको।
लाज लागेर।
के भएको है मेरो बुद्धि?
मैले त मासु भएपछि चार पनि पोसाउँदैन रहेछ। यत्तिकै यत्तिकै पो ड्याम कि ड्याम। के हो यस्तो?
पदमले अघि फोन गरिरहेको थिएँ, मुकबाङ गर्नु लाग्यो, चिया लिपस्टिक लगाइसकेको छु।
हाम्रो फेरि उनी अर्कै छ क्या।
हाम्रो लिपस्टिक निस्केको खाँदा पनि नजाने।
खाँदा पनि नजाने। मासु चाहिँ यसरी खानु। यम।
मजा पनि यस्तो मजा छ यहाँ।
खाइदिउँ खाइदिउँ। मुकबाङ गर्ने बेलामा चाहिँ मासु पनि राम्रो राम्रो पाइँदो रहेछ। आत्तेला है, कति मिठो भयो। भात त पनि ल्याउनु पर्छ क्या हो, नल्याए त चल्दैन कि क्या हो।
अहिले फेरि उठ्नु नसकेर के पो जस्तै उठ्दै लड्दै उठ्नु त्यही लड्ने। त्यसो भएर। अनि गफ गर्नु।
कस्तो मिठो भइरह, बिर्सेँ गफ गर्ने। भुले हौ गफ गर्ने।
साह्रो दामी भयो नि। भोक लागेर पनि नलगा।
हुनसक्छ हुनसक्छ हुनसक्छ। अब थपनी पनि आउँछ है गाइजहरू। यो कसो के हो गयो?
थप्नु पर्ने हो कि क्या हो? के पुग्यो भयो? तपाईँ थप्ने?
म त एक खाले अट्टपट्ट।
नपुग्ने वाला।
पानी खानु बिर्सेँ।
ल्याउने हौ। अर्को प्लेट आउने। सो त भयो कि?
ग्रेभीसँग। थपनी आयो है गाइजहरू, थपनी मुकबाङ। थपनी नखाएर चित्तै बुझ्दैन।
अब पनि एउटा ब्रान्ड खोल्नुपर्छ यसो, थपनी मुख।
थपनी मुकबाङ। तपाईँ त्यति मात्रै? लु है।
अनि तपाईँलाई पनि त्यति नै।
म त राख्दिनँ नि केही पनि बाँकी। अब चाहिँ झन् लास्टै खान्छु होला है। लु त। उचाल्न उठ्न सकिनँ भने उठाइदिनु है। खेतालाई पनि भनिराख्नुपर्छ होइन, फेरि उठाउनु भएन भने खान पुग्छ। गाइजहरू।
देखाएर खानु पऱ्यो। भात सही भयो।
खान सक्दैन नि फेरि मासु भात खानुमा।
एक प्लेट मासु दन्कायो।
यो खानु, मासु नखानु म।
भयो, तपाईँ नखाने? मलाई अलिक पुग्यो जस्तो भएको छ। ओके, छोड्ने चलनै छैन।
आहा, ढल, ढल, ढल।
कस्तो स्वाट्टै घाँटीमा गयो। बिस्तारै मिलाई मिलाई हाल्दैछु। जाडो भएपछि। खानुको मजामा जाडो पनि भयो।
सक्यो होइन फाइनली? फाइनल्ली गाइज, हाम्रो मुकबाङ चाहिँ सक्यो। हेरेर इन्जोय गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु, लाइक सेयर पनि गरिदिनु।
भाउजूलाई पनि गरिदिनु, नन्दालाई पनि गरिदिनु।
दुइटैजनालाई।